त्यो बढाइले नै त्यो भक्ति घट्दै जान्छ, घट्दै जान्छ, बढ्नेवाला होइन। त्यस कारणले लक्ष्मीजीले त्यति भन्दा पनि फेरि भगवान विष्णुले भन्नुभयो, लक्ष्मीजी तिमी मसित यो सवाल नगर, कहिल्यै नगर्नु भनेर मैले पहिले पनि रोकेको हुँ, आज पनि। अब तिम्रो लागि तिम्रो पिताजी क्षीरसागर अनि ब्रह्माजी यहाँ आउनुभएको छ, म यति तिमीलाई आश्वासना दिन्छु, जब मेरो कृष्ण अवतार हुन्छ त्यस बेला तिमीलाई म के गर्छु, इसारतले, संकेतले, अनुकरण गरेर तिमीलाई बताउँछु, त्यस बेला तिमीले जान्नु कि म कसको ध्यान गर्दैछु। भगवान विष्णुले बताएपछि त्यति सुनेपछि क्षीरसागर लु बेटी बेटी भयो भयो, भगवान खुसी हुनुभयो, तिमीलाई बताउने अरे भनेर लिएर आए। अनि पछि भगवान विष्णुको कृष्ण अवतार भयो। ती लक्ष्मीजी रुक्मिणी भएर आएकी थिए। शिशुपाल दन्तवक्रलाई त्यहाँ गरे अनि रुक्मिणी हरण गरेर श्रीकृष्ण जाँदै हुनुहुन्थ्यो। अहिले पनि त्यो माधवपुर भन्ने छ, पोरबन्दर र सोमनाथको बीचमा त्यो ठाउँ छ। त्यहाँ गएपछि लक्ष्मीजी रूप रुक्मिणीलाई हरण गरेर कृष्णले जानुभयो। सिधै द्वारकामा लैजानु भएन, किन? विवाह शादी गरेर मात्रै भित्र प्रवेश गर्नुपर्दछ। त्यसै अर्काकी छोरीलाई हरण गरेर भित्र्याउन पाइन्छ? पाइँदैन नि। अनि विवाह गरे, त्यहाँ माधवपुरमा विवाह गरे। त्यहाँ विवाह गर्दाखेरि त्यहाँका सखीहरूले, त्यहाँका नारीहरूले गीत गाउँछन्। गुजरातमा कस्तो छ भने गीत गाउने चलन छ। कृष्णको मङ्गल गीतहरू एकदम भलाइ विवाह शादीमा खुब गाउँछन्। यता पनि गाउँछन् होला, किनभने मलाई यताको त्यति थाहा भएन। म सानै उमेरमा उता गएँ, यहाँको बिहे नै देखेको छैन। यहाँ त अचेलभरि बिहेमा पार्टी र सार्टी ड्रम सुन्छ, के हुन्छ थाहा छैन मलाई। मेरो पालामा म सानो हुँदा पढ्दा स्कुलमा त्यति विवाहबारी त्यति देख्न पाइएन, अनि अहिले पनि पाइएन। नपाउँदा पाउँदै आफ्नो आफ्नो संस्कृति बिर्सिएछ। उतापट्टि मैले धेरै देखेँ विवाह, धेरै शादीहरू, अनि धवल मङ्गल गीत गाउँछन्, स्त्रीहरूले गीत गाउँछन्। त्यो स्त्रीले गीत गाउँदा गाउँदा लिधो ब्रजनाम, प्राणनाथजीले भन्नुभयो, धवल मङ्गल गीत गाउँदा गाउँदै ती स्त्रीका मुखबाट अब यहाँ बेहुलो बनेर बस्नु भएको छ कृष्ण, कृष्ण रूप विष्णु भगवान, अनि रुक्मिणी बेहुली बनेर बस्नु भएको छ। ब्रजको नाम लिए, ब्रजका कृष्णको नाम लिँदा भगवान श्री कृष्ण ठम्म गिर्नुभयो, लड्नुभयो, बेहोसी आयो। सबैले भने के भयो, के भयो, भगवानलाई के भयो? लक्ष्मीजीले थाहा पाए, हाय हाय, भगवान विष्णु त यिनै बाल कृष्ण, ब्रजको कृष्णका नाम सुन्ने बित्तिकै लड्छु, मलाई इसारा गरेर बताउँछु भने थियो, त्यही पो इसारा रहेछ। म कसको ध्यान गर्छु? विष्णु भगवानले त्यो इसारा गरेर अनुकरण गरेर बताइदिनु भयो। लक्ष्मीजीलाई थाहा भयो भगवान त ब्रजका बाल कृष्णको, बाल गोपालको ध्यान गर्नुहुँदो रहेछ। 11 वर्ष 52 दिनको कृष्णको ध्यान त्यहाँ गरेको कुरा लक्ष्मीजीले थाहा पाइन्। उनको पनि मन लक्ष्मी रूप रुक्मिणी छन् अहिले, रुक्मिणीले थाहा पाइन्। उनका मनका ती वेगहरू, उनका मनका शङ्काहरू सबै समाधान भए। त्यहाँ विवाहबारी भयो। विवाह भएर श्रीकृष्णले रुक्मिणीलाई द्वारिका लिएर जानुभयो। यस प्रकारले भगवान विष्णुको यो धरतीमा आउने चार कारण मैले बताएँ। गोलोकीनाथ भगवानको पनि यो धरतीमा आउने चार कारण बताएँ। अक्षरातीत श्री कृष्ण यो धरतीमा आउने ती पनि चार चार कारण, सबैका चार चार कारण। अरू पनि कई कारण छन्, यति मात्रै होइन, तर मैले यहाँ यति मात्र बताएँ। अक्षरातीत श्री कृष्णको आउनेको चार कारण, गोलोकी भगवान श्री कृष्णको आउने चार कारण, अनि वैकुण्ठाधिपति भगवान श्री कृष्ण वैकुण्ठाधिपति भगवान विष्णु कृष्ण रूपमा आउने चार कारण, यी कारणहरू लिएर धरतीमा कृष्ण आए। त्यसैले कृष्ण नाम एउटै छ, शरीर एउटै छ, तर भित्र शक्ति, भित्र विभेद अलग अलग छ। यो भित्री कुरो शास्त्र पुराणले इङ्कित गरिदिएको छ, संकेत गरेको छ। तर सुन्दर साथ आम जनताहरूलाई सम्झिँदैनन्। एउटै कृष्ण हुन्, के का हुन्छन् तीन तीन कृष्ण भनेर भन्छन्। हामीले महामती प्राणनाजीले यसको स्पष्टीकरण दिएको छ।
ए हस् हस्, धन्यवाद।
यसको स्पष्टीकरण तारतम बिना कहीँ पनि मिल्न सक्दैन।
हस्, धन्यवाद हजुरलाई।
तारतमले मात्र स्पष्टीकरण साङ्गो पाङ्ग लीलालाई बताइदिन्छ। 11 वर्ष र 52 दिनसम्म श्री कृष्ण ब्रजमा रहनुभयो। 52 दिनको रात्रि रास खेलाउनु भयो, वृन्दावनमा अखण्ड रास खेलाउनु भयो। त्यसपछि जागनीको ब्रह्माण्डमा उनै कृष्ण, उनै शक्ति देवचन्द्रजीको रूपमा आएको छ। यस प्रकारले कृष्णको भेद, कृष्णको रहस्य यहाँ बताइन्छ। यसको प्रसङ्ग अरू पनि बहुत मिठा मिठा कुराहरू छन्। कृष्ण तत्त्वमा हामीले डुब्की लाउनुपर्छ। जबसम्म कृष्ण तत्त्वमा हामी डुब्दैनौँ, जबसम्म कृष्णको प्रेममा हामी समर्पित हुँदैनौँ, त्यो सागरमा डुब्दैनौँ, तबसम्म हामीलाई मोक्ष भनेको चिज पाइँदैन है। मनुष्य जीवन, यो मनुष्य जीवनबाट मोक्ष मिल्नु पर्दछ। मोक्ष मिलेन भने फेरि तारतम लिएको हुनाले 84 लाख योनिमा चाहिँ भट्किनु पर्दैन। यति मात्रै हाम्रो छ। 84 लाख योनिमा, किनभने हामीले तारतम लिएको छ, तारतमको शक्ति यति छ। अब 84 लाख योनिमा भट्किनु चाहिँ पर्दैन, तर फेरि मनुष्य जीवन लिनु पर्दछ। त्यसैले गर्दाखेरि कृष्ण तत्त्वमा हामी डुब्यौँ भने, कृष्णको लीलामा हामी मस्त बन्यौँ भने, त्यो प्रेम रूपी सागरमा डुब्यौँ भने हामीले आफ्नो मोक्ष पाउन सक्छौँ। कृष्णका ती दिव्याति दिव्य ती श्री चरण, त्यो परमधाम हामीले पाउन सक्छौँ। तर कृष्ण तत्त्वलाई साङ्गो पाङ्गो रूपले जान्नु पर्दछ, सम्झिनु पर्दछ, सम्झिएर त्यसको अनुकरण पनि गर्नु पर्दछ। अनुकरण बिनाको ज्ञान थोतो ज्ञान हुन्छ। थोतो भनेको के हो? केही पनि नभएको थोतो ज्ञान होइन। मान्छे थोतेलाई पनि त थोते, यो थोते हेर न दाँत छैनन् भन्छन् नि, त्यस्तै थोतो ज्ञान हुन्छ। मात्र ज्ञानले मोक्ष कहिल्यै मिल्दैन, मिल्दैन, मिल्दैन। ज्ञानले मोक्ष मिल्नेवाला चाहिँ। तर शास्त्रले भने ज्ञानादृतेन मोक्ष। तर ज्ञानमा भक्तिको रस छैन भने, चियामा चिनी छैन भने त्यो चियामा मिठास आउँदैन। भक्ति रस जब ज्ञानमा जान्छ, भक्तिको रसमा ज्ञान ओतप्रोत हुन्छ, अनि मात्र त्यो ज्ञानले, त्यो भक्तिले मोक्ष दिन्छ। नभए मोक्ष पाउन धेरै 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 गाह्रो छ। तारतम लिँदैमा मोक्ष भइहाल्छ भन्ने म चाहिँ मान्दिनँ। त्यसकारणले सुन्दर साथीहरू जति पनि यो वितक प्रसङ्ग सुनिरहनु भएको छ, हजुरहरू सबै साधुवादका पात्र हुनुहुन्छ, धन्यवादको पात्र हुनुहुन्छ। यो कृष्णका तीन तीन कृष्णका यो धरतीमा आउने कारणहरू बताइए। अबको जो भोलिको प्रसङ्ग छ त्यसमा कृष्ण लीलाको प्रसङ्ग आउँदछ। हाम्रो पहिले नै वितकमा श्री श्री तीन स्वरूपी वितक भनेर भनेको छ। त्यसैले तीन स्वरूपको वितकमा पहिलो स्वरूप कृष्णको वितक हो, दोस्रो देवचन्द्रजी महाराज र तेस्रो महामतीको। यसैले यस प्रकारले हामी अगाडि बढ्दै, म वितक पुरा गर्ने पक्षमा छुइनँ। वितक कसरी हुन्छ सम्झिउन् सबै सुन्दर साथले, यसको रहस्य, यसको अभिप्रेत अर्थ त्यो जानुन् त्यो पक्षमा। भले न हाम्रो वितक 40 दिन 50 दिन होस्, के फरक पर्यो हामीलाई, 30 दिनमै सक्नु भन्ने छैन। यो परम्परा हो कि 30 दिनमा सक्नु पर्ने हो। तर हामी यो वितकलाई सम्झिएर बुझेर र निदिध्यासन गर्दै गयौँ भने हाम्रो जीवनमा भक्तिको फुल खिल्नेछ भन्दै आजको प्रसङ्गलाई म यहाँ विराम दिन चाहन्छु। हवस्, सबैलाई मेरो कोटि कोटि प्रेम प्रणाम छ।
बोलो श्री प्राणनाथ प्यारे की जय।